यहाँ ठोकिन्छ कि ठोकिँदैन हेरौँ ल। टिका लाउनुपर्छ। त्यहाँ दिनुपर्छ। ल भिडियोमा नि फोकस,
भिडियोमा नि फोकस
होस्। ओइ तर्स्यौ नि भुरुङ भुरुङ। ओए गाई चाहिँ फेदी अरे, दामी रहेछ ठाउँ चाहिँ।
पुरा क्लियर देखोस् न हड्डीलाई।
लगायत अहिले चाहिँ हामी यता तिनजुरेको माथि आएको छौँ होइन। एकदम ठाउँ पनि एकदम ठाउँ बबाल रहेछ, तर अलिक भिड चाहिँ अलिक कस्तो रह्यो यात्रा हो?
यात्रा त एकदम दामी।
यहाँ नि बोर्डै छ लेखेको रहेछ। Hello guys, welcome back to my new vlog, new day. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म नि एकदम सन्चै नै छु। Day one from Tinjure. ल गाइज welcome सबैजनालाई। अहिले चाहिँ हामी यता यो सङ्खुवासभा हामी यो अहिले धर्मदेवी नगरपालिका 1 पर्छ होला सायद, कि मादी नगरपालिका 1 पर्छ, त्यो एक्ज्याक्ट थाहा भएन। हामी चाहिँ अहिले चौकीमा आइरहेको छौँ। यस्तो दामी छ ठाउँ चाहिँ, तपाईँहरू नै आउनु सक्नुहुन्छ। यो चाहिँ हामी आज तिनजुरे हिँडेको यस्तो छ, तपाईँहरूले आउनु होला। रोडको सुविधा छ, पुरैको छ यहाँ। यहाँ भलिबल ग्राउन्डै रहेछ। मेरो माया कस्तो छ, पहिलेभन्दा चाहिँ यस्तो राम्रो भएको रहेछ बाटो। साथीहरू कहाँ बसेको छ अब। पछि चाहिँ यहाँ सबै गुराँस फुल्छ रातै। अहिले चाहिँ अब यो सिजन होइन, पछि चाहिँ दामी फुल्छ। यता माथिको सबै गुराँसको बोट। मेरो माया। यहाँको स्कुल चाहिँ यहाँ रहेछ, कति क्लाससम्म छ त्यो थाहा भएन। चौकी बजार नि एकदम ठुलो छ, मङ्गलबारे भन्दा चाहिँ एकदम राम्रो नै छ भनौँ। अब के छ, ठिक छ यात्रा कस्तो भइरहेछ? र तपाईँहरू नि अब यसो आउनुको लागि अहिले नै राम्रो छ किन, तर अहिले थोरै यो वेदर थोरै बिग्रिरहेको छ। योभन्दा अलिक दिन अगाडि चाहिँ दामी नै थियो वेदर पनि। अब यस्तो दामी छ। अस्ति भर्खर चाहिँ यो हरियो थियो क्या, त्यो सिजन गइसक्यो। अब चाहिँ यस्तो पहेँलो पहेँलो यो शीतले खान्छ नि त तुसारोले, त्यो भएर यस्तो छ। दामी। पहिले यता फुटबल ग्राउन्ड थियो त पर, अहिले यस्तो छ। मेरो माया भन्दा कस्तो छ। यहाँ माथि चाहिँ भिड जस्तो छ, तर हो कि थाहा भएन। ठाउँ चाहिँ निकै स्थान यस्तो निकै रमाइलो छ। कस्तो राम्रो गुराँस फुलेको। यो घर चाहिँ छोडेको रहेछ है। राम्रो राम्रो यहाँ चाहिँ होटलहरूको सुविधा पनि छ रहेछ। मेरो माया होटलहरू निकै राम्रो राम्रो रहेछ। यहाँ बस्नुपर्ने हुन्छ अब हामी चाहिँ टक्क पारेर। अघि आएर चाहिँ यहाँ चाहिँ राइडर विशाल गुरुङ एके घले यस्तो भइरहेछ हामीले। ठिक छ गाई चाहिँ फेदी अरे, दामी रहेछ ठाउँ चाहिँ। अङ्कल माथि पुग्नु कति लाग्छ? माथि तिनजुरे पुग्नु कति लाग्छ? एकदम दामी ठाउँ रहेछ साथीहरू। फेदी यो चाहिँ तिनजुरे पुग्नु आँट्दा यो ठाउँ पुग्छ। ओइ सुन्दर ठाउँ रहेछ गाइस, तपाईँहरू आउनु होला यसो घुम्नु, रमाइलो मरिलानु के छ र घुमेरै घुम्नुपर्छ उमेरमै। चिटिक्कै चिटिको परेको घर रहेछ यहाँ चाहिँ। गाइस हामी चाहिँ अहिले यहाँनिर तिनजुरेदेखि सट्ट यहाँदेखि यता झरेछौँ। यहाँ चाहिँ हाम्रो साथीहरू तल त भिड त डेन्जर रहेछ यार। लगायत चाहिँ हामी अहिले तिनजुरे आइसकेको छौँ। हाम्रो डे 1 तिनजुरेको यात्रा हो। यस्तो छ तिनजुरे, बवाल छ यार। र हामी भोलि तल आरआर गार्डन घुम्नेछौँ। आज तिनजुरे, आज घरबाट यो चाहिँ हाम्रो हाइकिङ हो, अलिक ढिलो हिँड्ने भयो क्या, त्यो भएर यस्तो भयो। ओ माथिको
भोलि देखा न यस्तो गर।
यस्तो ठाउँ छ। कस्तो भयो यात्रा तिमीहरूको आज?
एकदम सफल रह्यो। घरबाट 9 बजी हिँडेको 6 बजी हिँडेको होइन।
ठिक छ। तेह्रथुम भनौँ यस्तो रहेको छ यहाँको वेदर चाहिँ आज बब्बाल छ। हामी यहाँनिर हिँड्दैछौँ, केटाहरू यहाँ छ। हामी चाहिँ 12-13 जना आएको छौँ हाइकिङमा आएको यो चाहिँ। र ठाउँ त एकदम दामी रहेछ यार। फर्स्ट टाइम आएको म चाहिँ। यता तल रोडतिर चाहिँ हिँडिरहेको थिएँ, यो ठाउँ चाहिँ फर्स्ट टाइम भनौँ यात्रा।
पृथ्वी डाँडा छ।
वाह सुकुन। हट। ल यता ठाउँ राम्रो रहेछ त है। आम्मा ठाउँ त यार यत्तिकै त हुनु पऱ्यो ठाउँ यार। यहाँ छ हाम्रो टोलीहरू। जाउँ
कहाँबाट आएको देखेको
सङ्घसभादेखिको चाहिँ यता हो। यस्तो दामी आम्मामा, यो चाहिँ गुराँसको राजधानी टिएमजे। ओइ यता के छ यात्रा कस्तो भयो?
ठिक छ, एकदम रमाइलो,
अलिक लजाउनु थालेछ कि यो चाहिँ। अस्ति योभन्दा पहिले आउँदा चाहिँ यो सबै हरियो हुन्थ्यो, अहिले चाहिँ अलिक सबै सुकेर यस्तो देखिरहेको छ।
राम्रै देखिरहेछ।
तर यस्तो पनि ठिक छ है। वाउ त्यो त यो त सङ्घसभा पर्छ है।
त्यहाँ पुगेपछि फेरि डोरी समातेर जाने ठाउँ हुन्छ र।
हो र
आइज। यहाँको बच्चा चाहिँ आउँछ।
जाउँ। यस्तो छ ठाउँ। योभन्दा म पहिले चाहिँ आएको थिइनँ, फर्स्ट टाइम यता चाहिँ। तर ठाउँ त के हो के हो नि, यस्तो डरलाग्दो ठाउँ रहेछ यहाँ चाहिँ साथीहरू, दर्शकबिनहरू। आम्मामा, कत्रो रुख हो। हट। ल हाम्रो ट्रेकिङ आज कस्तो भइरहेछ,
एकदम बबाल लाग्यो।
कस्तो लागिरहेछ?
नमस्ते, धेरै राम्रो लागिरहेछ।
उयो तलदेखि माथि
हाम्रो साथीहरू छ। आम्मामा यस्तो छ स्थान।
बाटो दामी बनाइदियो, तल न थोरै फेरि।
ए तलबाट आउनु ठाउँ रहेछ त नि,
डाइरेक्ट सिधै यस्तो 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 बनाइदियो।
यस्तो दामी ठाउँ रहेछ यार।
होला नि त अनि।
है गाइस यहाँ चाहिँ एक्लै हिँड्नु त गाह्रो रहेछ नि, अझै पुग्नु त्यति माथि छ यार। बाटो फेरि त्यस्तो खालको डेन्जर रहेछ यहाँनिर। तर पनि यहाँ केटाहरू हिँड्दा छ, तर दुःख कष्ट नभनी एक्सट्रिमको पावर झिकेर। तिनीहरू पर बस्छ होला, तिनीहरू पर बस्छ होला।
के डरले नआएको?
हट म ठाउँ यस्तो रहेछ। के छ त्यहाँभित्र? गुफा छ के हो? ओ यहाँ गुफा रहेछ दामी गुफा।
ओए आमामा हट ओए तर्स्यो नि बुरुङ। ओए आमा हट हजुर
अलि गुजाइदिन्न
बाटै छ, छिर्ने रहेछ।
पूजाहरू गर्ने ठाउँ होला नि।
त्योहरू देखिन्छ त तल यता
हट डेन्जर रहेछ त यहाँ त।
उयो तल चाहिँ खतरा छ होला, त्यहाँदेखि तल तल यहाँदेखि छिर्नु सकिँदैन है।
यहाँदेखि त उक्लिन सकिँदैन रहेछ।
यहाँ ए उक्लिने ठाउँ छ नि यताबाट। उए जानु त
के जान्छ
गोर है जाउँ, के के भएर हुन्छ र छिङसम्म चाहिँ।
उ यहाँबाट छिर्ने ठाउँ रहेछ त।
है डेन्जर रहेछ। त के छ छिङ्ने बसिरहेछ, तर्स्यो भने मासला।
बुरुङ
लास्ट डेन्जर गुफा यहाँ त एक्लो आउनु त लास्टै डर मर्दो रहेछ है।
त्यो गरे गरे भन्छ तल तल।
बाटो पनि आम्मा के हो यहाँ स्टिङ खाएर यस्तो साह्रो फाल्दो रहेछ।
फोहोर चाहिँ हल्का सुरक्षित,
ठिक भइरहेछ।
एकदम एकदम।
यस्तो छ बाटो, यस्तो जहीँ पनि दुलै दुलो छ त यहाँ त। अनि ओए
साँच्ची है? ओए जहाँ पनि छिर्ने ठाउँै छिर्ने ठाउँ छ हौ।
आम्मो ओए या ठाउँ त हट।
यहाँ पनि हेर्नु न। ओए के हो यो?
ओए
अझसम्म पब्लिक भएको रहेन रहेछ नि यो ठाउँ त।
अब हाम्रो भिडियोमा पब्लिक हुन्छ है।
हेर न, जहाँ पायो त्यहीँ छिर्ने ठाउँ पर पर हेर्नु।
हट अब हाम्रो भिडियोमा यो पब्लिक भाइरल हुन्छ है। यहाँको तिनजुरेको समितिले यहाँनिर अलिक राम्रो बनाउनु पर्यो यो ठाउँलाई चाहिँ।
ए पर छ त्यही पक्कै छिर्ने।
हट
हेर्न हेर्न
कत्रो कत्रो दुलोहरू आम्मा
ढुङ्गा खाने है त्यता पनि
हट
ढाल हुँदैमा त छ नि
आम्मा
सुनहरू पनि छ होला। माओवादीको पालामा लुकाएको सुन। ओइ यो नि गइसकेको रहेछ पछि।
कसरी बोकेर लाने यो त के भएको यस्तो
यहाँबाट वेल्डिङ गर्ने यो पनि त्यस्तै छ।
तराईको मान्छेहरू त यता आउनु सक्दैन यस्तोमा त।
अर्जुनमा राम्रै बनाएन के यो
हट ओए यार
हेर्दा त माथि है।
कहाँदेखि आएको हामी? त्यतादेखि आएको।
को गर्ने केटा
कान्छाहरू हेर्न तलै छ पर्छ। आमा यो त दर्शकबिन।
पानी भिडियो हालेको थिएन त यहाँतिरको त।
अब हामी खतरा हालिदिनुपर्छ आज खुलो
अहिलेसम्म हालेको थिएन रहेछ।
यात्रामा, एकदम हामी खटिरहेको छौँ आज। ठाउँ आइपुग्यो अब चाहिँ, आकाशै आइपुग्यो जस्तो हुन्छ। पहिल्यै यहाँदेखि राम्रो देखिएन, मधेस देखिन्छ भन्थ्यो यार।
राम्रो पोखरी पो रहेछ त्यो। तल कहाँ लाने होला?
केही
फेदाप तथा के
हो गाइस पोखरी छ होला यहाँ कहाँनिर है, यता तल बाटो छ, पोखरी छ होला कहाँनिर। जाउँ न।
त्यहाँ चाहिँ कसरी चढेको होला हौ?
त्रिशुल त्यहाँ राखेको रहेछ। लगाएछ हामी। ओइ आमामा guys look at the view.
3010 kilometre रहेछ अनि
ठाउँ पनि त्यस्तो राम्रो रहेछ नि फेरि यहाँनिर।
यो नलाउनु भने त ठाउँ त अनि
हट
त्रिशुल भएकोमा पनि जानुपर्छ।
यहाँ त्रिशुल राखिरहेको छ दामी।
यता त नजाऊ है।
कसरी चढेछ हौ यताबाट? ओए ठाउँ छैन काहीँ पनि नि,
कता चढ्छ?
कहाँबाट चढ्यो त्यहाँ चाहिँ?
उताबाट छ कि
अरे तिनजुरेको चरा कराएको सुनियो बल्ल लु। ठाउँ त फेरि त्यस्तै बवाल रहेछ यार।
मलाई चाहिँ म डुबाएको
लगाइ चाल चाहिँ हामी यता तिनजुरेको माथि आएको छौँ होइन। एकदम ठाउँ पनि एकदम ठाउँ बवाल रहेछ, तर अलिक भ्यू चाहिँ अलिक भ्यू चाहिँ कस्तो देखिरहेछ। यो खुलेको छैन। हाम्रो कोही साथीहरू चाहिँ त्यता पर छ, कोही यता छ, यहाँनिर हाम्रो केटाहरू छ। ठिक छौँ हामी तिनजुरेमा आज,
ठिक छु।
र म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको अनि एकदम बवालै छ। त्यति अब भनौँ न, त्यति अब युट्युब टिकटकतिर पनि यस्तो यो ठाउँ चाहिँ त्यस्तो साह्रो देखाएको थिएन क्या। तर एकदम सोच्यो भन्दा नि दामी रहेछ ठाउँ चाहिँ। तपाईँहरू नै आउनु होला। तपाईँहरू टक्क तल धरानदेखि आउँदै हुनुहुन्छ भने यता पर डुर्पानी बजारदेखि अलिक माथि आइसकेपछि एउटा तिनजुरी लेखेको छ, त्यहाँदेखि माथि चढ्नु होला। एकदम दामी छ ठाउँ चाहिँ। र हामी अहिले 3010 मिटरको उचाइमा छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू बोर्ड। र रमाइलो, एकदम रमाइलो छ। तपाईँहरू पनि आउनु होला गाइस। त्यही हो है, हामी अहिले तिनजुरेको सबैभन्दा टपमा छौँ। अब हाम्रो यो आजको चाहिँ डे 1 हो। भोलि रहन्छ, हामी भोलि माथि पाथी भएर जान्छौँ। अनि त्यही हो। गाइस हामी चाहिँ यहाँनिर खाजासाजा खाएर घुरिसकेको छौँ। यस्तो ठाउँ त बबाल रहेछ नि एकदम। चिया चिया पार्यो मुटु। यहाँ त ओह्राड चाहिँ जहाँ गयो नि ओह्राडै मात्रै रहेछ त। हो यो त छुट्टै यस्तो छ बाटो।
यो चाहिँ के
अरे उहाँ अन्डा ए होइन रहेछ, त्यस्तो देखेँ।
एकछिनको बेला
चाँदीको अन्डा भेटायो भने भइगयो नि। तर घुमियो यति भयो नि है, ठाउँ त बबाल लाग्यो यार। ठाउँ चाहिँ एकदम बबाल रहेछ यहाँनिर साथीहरू, तपाईँहरू नि आउनु होला घुम्नु। ठाउँ एकदम बबाल छ, तर अलिक डर मर्दो रहेछ यार यहाँतिर चाहिँ। नागिन, ओहो नागिन। र गाइस तपाईँहरू पनि आउनु सक्नुहुन्छ यता घुम्नु, एकदम बबाल रहेछ ठाउँ चाहिँ। यहाँ हो क्या खतरा ओह्राड चाहिँ यार, लास्ट डेन्जर छ नि यहाँ त, अँधेरो न अँधेरो। आमा झन् यता हेरौँ त, हो भूत भूत भूत, ओइ भाग छिटो छिटो ओइ। आमा हेर त ओह्राड, आमा यस्तो डेन्जर छ गाइस। तपाईँहरू भुलेर पनि नआउनु भन्न चाहन्न, आउनु होला, तर एकदम डेन्जर छ बाटो पनि त्यस्तै। ओइ जाटा झोला अड्क्यो, एक्लै हुँदा त भूतले समाते जस्तो हुन्थ्यो होला यार यहाँनिर। ओइ अँ आमा ठाउँ चाहिँ, तर हाइकिङ भनेको यत्तिको हुनु पऱ्यो क्या साथीहरू, एकदम बवाल रहेछ ठाउँ चाहिँ। आमा एक्लै त यहाँ त अनि असम्भव भयो नि यस्तो ठाउँमा त यार। दियो मुटु दियो पीडा, ठाउँ यस्तो छ यार। यहाँ हो क्या ठाउँ बवाल छ यार यता।
होला है यताको यार।
आमा यस्तो छ ठाउँ आए चाहिँ। हाम्रो डे वान पनि त्यो रमाइलो भइरहेछ। छिर्ने ए कसलाई? ए ल यहाँ हाम्रो साथीहरू आउँदैछ आधी यता माथि। ठाउँ त यार यहाँ लास्ट डेन्जर छ यहाँभित्र त, हैट डेन्जर छ नि। फेरि हाम्रो अघिको बाटोमा यात्रा चलिरहेछ यहाँनिर छ केटाहरू।
हेलो, उँभो चढ्दा अर्कै फिल, उँधो ओर्लिँदा अर्कै फिल।
अन्त हामी बेग्लै बेग्लै अनुभव लिन सकिन्छ यो ठाउँमा आउँदा चाहिँ। चिल दियौ मुटु दियौ पीडा, यस्तो छ दामी यहाँ चाहिँ। अझै खतरा क्यामेरा लिएर आउनु पर्ने यार। ल गाइस हामी चाहिँ अहिले घुरिसकेको छौँ है यता माथि। यस्तो ठाउँ चाहिँ एकदम बबाल लाग्यो मलाई। आम्मामा, यहाँ तपाईँहरू पनि आउनु होला एकचोटि घुम्नु, एकदम दामी छ। पछि गुराँस फुल्दा पछि वैशाख जेठमा आउनु, अझ दामी रियल हेभन यहाँ हुन्छ क्या। तपाईँहरू पनि आउनु होला एकचोटि। हामी त माथि देखेको डाँडाबाट आएको, अब आज हाम्रो बसाइ यहीँ हुन्छ।
भोलि घर फर्किनु पर्ने हुन्छ, तपाईँहरू पनि आउनु होला। एकदम रमाइलो गर्नुपर्छ हामी र इन्जोय गर्नुपर्छ है। र तपाईँहरू अब मेरो युट्युबमा चाहिँ कुशल ब्लग 7 छ, एकचोटि गएर सर्च गरेर हेर्नु होला। टिकटकमा हेर्दै हुनुहुन्छ भने र युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ धन्यवाद। ल हामी चाहिँ दर्शकबिनहरू, हामी त्यो ठाउँको नाम त के पो यो त? ए हामी पाँच पोखरी आइरहेको छौँ भर्खरै। बाटो पनि यस्तो रहेछ अवस्था। यहाँ हाम्रो दाइहरू हुनुहुन्छ। म चाहिँ फर्स्ट टाइम भन्दा नि घुम्नु चाहिँ फर्स्ट टाइम आएको, नत्र यात्रा चाहिँ पहिले यो यही बाटो गरिरहेको हो। अनि तपाईँहरू पनि आउनु होला। लगभग यहाँनिर स्कुटी पनि कुद्छ मैले देखेसम्म चाहिँ। अघि हामी त्यो बाटो हिँड्दै आउँदाखेरि स्कुटीहरू पनि हिँडिरहेको थियो, देखिरहेको थिएँ मैले। हाम्रो त दाइहरू हुनुहुन्छ। यात्रा निकै रमाइलो भइरहेछ। यता यस्तो छ भ्यू, दामी छ गाइज। र तपाईँहरू आउनुहुन्छ भने यदि तपाईँलाई त्यति साह्रो लोकेसन थाहा भएन भने मलाई त्यहाँनिर कमेन्ट गर्नु, तपाईँहरूलाई म एक्ज्याक्ट यसको यो ठाउँको लोकेसन पनि भन्छु। दामी छ ठाउँ चाहिँ, अमो सुकुन। यहाँ तल हेरौँ भ्यू, यता पर फेरि छुट्टै भ्यू छ। तिनजुरे यो डुरपानी, पाँच पोखरी, पाँच पोखरी के अरे ओइ? ए पाँच पोखरीमा छौँ अहिले चाहिँ हामी। र आजको दिन यत्तिकै बित्यो। हामी एउटा स्थानमा चाहिँ घुम्न पायौँ भनौँ। अब भोलिको हाम्रो घुमाइ भनेको आरआर गार्डन हुन्छ, साथमा यतामाथि सरी हामी सुरु फर्स्ट टाइम चाहिँ हामी यतामाथि घुम्छौँ। यतामाथि के भन्थ्यो, पाथिभरा जान्छौँ। बिहानै खानासाना नखाई पूजा पनि हुन्छ हाम्रो। पूजा त्यति साह्रो नगरे पनि थोरै अब यता भेटीसेटी चढाइ हुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी आरआर गार्डन जानुपर्ने हुन्छ। त्यहाँदेखि हामी घर फर्किनुपर्ने हुन्छ दर्शकबिनहरू। र भ्लग कस्तो लाग्यो त्यो कमेन्ट गर्दै गर्नु होला। डे वानको भ्लग निकै रोचक रहनेछ साथीहरू। हाम्रो साथीहरू त्यहाँ जाँदैछ, निकै रमाइलो ठाउँ छ। अब पछाडिबाट नि हेरौँ न त है ठाउँ। Wow, look at the view guys.
पोखरी पनि रहेछ नि त उतल त, उतल हेर त।
यात्रा कस्तो भइरहेछ?
यात्रा त एकदम गुड। बाटो चाहिँ तर अलिक है डट बाइकहरू लिएर आउनुहोस् यहाँ।
गुड।
अब क्रस फायरहरू, अब भिआरहरू अरू चाहिँ गाह्रो छ यहाँनिर, इन्जिन ठोकेर इन्जिन फुट्छ है।
कस्तो क्रस फायर हो?
अलिक राम्रो लिएर आउनुहोस्, ठाउँ चाहिँ बबाल छ।
अब तैँले एनएस कुदाइरहँदा कस्तो यहाँ अनुभव लिन पाइस् त? एनएस कति कम्फर्टेबल हुन्छ यो बाटो?
मैले त यहाँनिर हामी कहाँ यार सङ्घसभाबाट यहाँ तेह्रथुम जिल्ला आउँदाखेरि लगभग भनौँ न 25 चोटि पिकअप टुट्यो क्या यहाँ आइपुग्दाखेरि। रोड यस्तो छ, गड्याङ र गुडुङ, सोलिङमा यत्रो यत्रो ढुङ्गा छ। एकदम डट बाइकमा चाहिँ एकदम सही हो, अरू चाहिँ नल्याउनु होला भन्न चाहन्छु म।
र हामी अहिले चाहिँ ल धन्यवाद तपाईँलाई फिडब्याकको लागि। र अहिले चाहिँ हामी पाँच पोखरी आइसकेका छौँ दर्शकबिन। निकै रमाइलो ठाउँ रहेको छ यो स्थान भने। पहिले चाहिँ यहाँ तल बाटो थियो, हामी पहिले आउँदाखेरि उ तल रोडबाट आइन्थ्यो। यस्तो छ। कस्तो रह्यो यात्रा हो?
यात्रा त एकदम दामी।
यहाँनिर बोर्डै छ लेखेको रहेछ।
पाँच पोखरी
2850 उचाइमा छौँ अहिले हामी। यस्तो दामी भ्यू त बबाल रहेछ यार। तिनजुरे गुराँस गेस्ट हाउस, दामी दामी छ ठाउँ चाहिँ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। यस्तो रहेको छ ठाउँ। कस्तो लागिरहेछ?
बबाल एकदम, सोचेको भन्दा पनि धेरै नै राम्रो
ठाउँ पनि दामी रहेछ घर चाहिँ यार। तर एउटा केटी भएको एउटा होटलमा बस्दा राम्रो हुन्छ क्या, होइन?
बस्ने हो। त्यो नै मजै हुँदैन क्या, बरु नबोलोस् होइन, हेर्दा देख्नु पर्यो क्या।
यस्तो रहेछ दामी ठाउँ चाहिँ। कृपया तपाईँहरू पनि आउनु होला यस स्थानमा घुम्नुको लागि। यहाँ रहेछ एउटा दामी होटल रहेछ यहाँ पनि। तपाईँहरू कुन ठाउँबाट घुम्न आउनुभएको? यहाँनिर कुन ठाउँबाट आउनुभएको दाजुहरू?
हामी ओलाक्छौँ गला
तपाईँहरू आज यहीँ बस्नुहुन्छ?
बसिँदैन यहाँ त।
ए कन्ट्याक्ट नम्बर पनि रहेछ यहाँनिर, हेरिराख्नु होला।
के खाजाहरू बनाइ
कहाँबाट कुन ठाउँबाट आएको रहेछ? दामी रहेछ। कुन ठाउँबाट घुम्न आउनुभएको तपाईँहरू?
कहाँनिर? हामी ओखरबोटीबाट। घुर्मिसेमा,
के चाहिँ?
बाख्राको पाठा घुर्मिसेमा छ अरे।
अनि यहाँ ल्याएर बनाएर खान।